राष्ट्रकवि माधव प्रसाद घिमिरेको जन्म विक्रम सम्वत 1976 असोज 7 गते लमजुङ जिल्लाको पुस्तुन गाउँमा भएको थियो। सानै उमेरमा आमाको मातृत्वबाट वञ्चित हुन पुगेका उनी 6 वर्षको उमेरमा अक्षर आरम्भ गरेका उनले 11 वर्षको उमेरमा लमजुङकै दुराडाँडा संस्कृत पाठशाला हुँदै काठमाडौँको रानी पोखरीमा रहेको संस्कृत प्रधान पाठशाला तथा तीनधारा संस्कृत पाठशालामा प्रथमा उत्तीर्ण गरे। त्यसपछि अध्ययनका लागि उनी भारतको बनारस पुगे। बनारसको क्विन्स विश्वविद्यालयबाट सर्वदर्शनमा शास्त्री गरे। 14 वर्षको सानै उमेरमा ज्ञानपुञ्ज शीर्षकमा आफ्नो काव्य गोरखापत्रमा छपाएर उनले आफ्नो साहित्यिक यात्रा प्रारम्भ गरेका थिए। बनारसबाट शास्त्री प्रथमा खण्ड उत्तीर्ण गरिसकेपछि विक्रम सम्वत 1998 सालमा भाषानुवाद परिषदबाट लेखक पदमा तथा विक्रम सम्वत 2001 सालमा गोरखापत्र दैनिकमा सहायक सम्पादकको रूपमा कार्य गरे। विक्रम सम्वत 2010 सालमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको अध्यक्षतामा गठन भएको काव्य प्रतिष्ठानमा 4 वर्ष रही कार्य गरे। प्रत्यक्ष रूपमा शिक्षा क्षेत्रमा लमजुङमै माध्यमिक विद्यालयको प्रधानाध्यापक भई कार्य समेत गरेका थिए। उनी 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्य, उपकुलपति, कुलपति हुँदै प्रतिष्ठानमा लामो समयसम्म सक्रिय रहे। सानै उमेरदेखि नेपाली साहित्यमा खण्डकाव्य, गीतिनाटक, कथा, कविता, गीत, निबन्ध जस्ता अनेकौं विधामा कलम चलाउँदै आएका उनी एक बहुप्रतिभाशाली व्यक्तित्व थिए। उनी स्वच्छन्दतावादी भावधारा तथा परिष्कारवादी शैली भएका कुशल नेपाली साहित्यकार थिए। उनीद्वारा रचित साहित्यिक कृतिहरूमा नवमञ्जरी, गौरी शोककाव्य, मालती मङ्गले गीतिनाटक, हिमालपारी हिमालवारी गीतिनाटक, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्रनिर्माता, किन्नर किन्नरी गीति सङ्ग्रह, चारु चर्चा निबन्ध, आफ्नै बाँसुरी आफ्नै गीत निबन्ध आदि हुन् भने गाउँछ गीत नेपाली, फुलको थुङ्गा बगेर गयो, आजै र राति के देखे सपना लगायतका कालजयी गीतका रचनाकार समेत हुन्। उनले नेपाली समाजमा गरेको साहित्यिक योगदानका कारण थुप्रै सम्मान तथा पदकहरू प्रदान गरिएको थियो। विक्रम सम्वत 2059 असोज 10 गते उनलाई राष्ट्रकविको सम्मानद्वारा सम्मानित गरिएको थियो। विक्रम सम्वत 2077 भदौ 2 गते 101 वर्षको उमेरमा उनको निधन भएको हो। राष्ट्रकवि माधव प्रसाद घिमिरेको भौतिक शरीर त अब हामीमा छैन, तर उनले सिर्जना गरेको साहित्य आम नेपालीमाझ सदा बाँचिरहनेछ। हार्दिक श्रद्धा सुमन।